देश आर्थिक उन्नतिको बाटोमा लाग्नुपर्ने समय आएको छ। धेरै पोलिटिक्स खाइसक्यौँ हामीले, धेरै राजनीतिज्ञहरूको नकारात्मक शक्तिहरू हेर्नु हेरिसक्यौँ, कसले कति दिन बन्द गर्न सक्छ त्यो पनि हेरिसक्यौँ, कसले कति दिन नाकाबन्दी गर्न सक्छ त्यो पनि हेरिसक्यौँ, कसले कति टायर बाल्न सक्छ त्यो पनि हेरिसक्यौँ, नकारात्मक शक्तिहरू हेर्नु हेरिसक्यौँ। अब सकारात्मक शक्ति हेर्ने समय आएको छ। सकारात्मक शक्ति भनेको आर्थिक उन्नति नै हो। आर्थिक उन्नति भएन भने, गरिब भयो भने सबैले हेला गर्दो रहेछ। त्यो हामी विदेशमा जाँदाखेरि हामी भोगेका हुन्छौँ। विदेशमा जाँदाखेरि एयरपोर्टमा त्यो इमिग्रेसनमा अरू देशको मान्छेहरूलाई मजाले सत्कार गरेर इमिग्रेसनभित्र आफ्नो देशमा छिराउँछ भनेदेखि हामी नेपाली पासपोर्ट देख्ने बित्तिकै यो यताबाट जाऊ भनेर कुकुर भएको ठाउँमा पठाइदिन्छ पहिला। यत्रो बाघ जत्रो कुकुर मुख हाँ गरेर यो टाउकै छेप्ला त्यो कुकुरहरू राख्यो भने त्यहाँबाट जान दिन्छ। किनभने अत्यन्त शङ्का गरेको, त्यो शङ्का गरेको कारण हाम्रो देशबाट विभिन्न रोजगारीको कारण विभिन्न देशमा काम गर्न गइरहेका छन्। यिनीहरू गरिब देशको मान्छेहरू भनेर हेला गरिरहेका छन्। जुनसुकैले जितोस्, राजनीतिज्ञहरू जुनसुकैले जितोस्, लोकतन्त्र बचोस् भन्ने मेरो हरिवंशको मेरो इच्छा हुन्छ फेरि पनि। किनभने जनताहरूको शक्ति भनेकै लोकतन्त्रमा हुन्छ। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने शब्द चाहिँ पनि दिमागमा बसिरहेको हुन्छ मेरो। यति सानो कुरा मानिदिन्छ पोलिटिसियनहरूले, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ, तर जहिले पनि विधिको होइन व्यक्तिको हुनुपर्छ भन्छ। त्यो संविधान पनि व्यक्तिको होइन विधिको बनाउन खोजिरहेको हुन्छ, त्यसैले टाइम लाग्यो धेरै। कानुनहरू पनि व्यक्तिको होइन विधिको होइन व्यक्तिको लागि सजिलो पार्ने चोर बाटो राखेर कानुन बनाइदिएको हुन्छ। त्यो चिजबाट हामी बस्नु पर्दछ। त्यस कारण लोकतन्त्रलाई अल्मल नहोस्। अर्को कुरा, हाम्रो देश बहुजाति, बहुभाषी, बहु धर्मावलम्बीहरू भएको देश हो। सबै मिलेर बसेका छौँ हामी। ठुलालाई सम्मान गर्ने, सानोलाई माया गर्ने, कमजोरलाई माया गर्ने, यस्तो किसिमको सभ्यता छ सबैमा। सबै मिलेर बसेका छौँ। भोट ब्याङ्क बनाउनुको लागि कसैले पनि हामीलाई नफुटाइदियोस्। हामी नेपालीहरू एकजुट भएर बस्न चाहन्छौँ, सबै मिलेर बस्न चाहन्छौँ। यो चिजलाई मनन गरिदियोस् भन्ने म पोलिटिसियनहरूलाई अनुरोध गर्न चाहन्छु। व्यापार गर्नुपर्छ, व्यापार व्यवसायहरू बढ्नुपर्दछ। अनि मात्र विदेशमा रोजगारीको लागि जाने काम कम हुन्छ। आफ्नो देश सम्पन्न भयो भने विदेशको मुख ताक्नु पर्दैन, विदेशको हेपाइ खानु पर्दैन। हाम्रो देश भौतिक खानीहरू विभिन्न कारणले धनी छौँ, हामी जलस्रोतको धनी छौँ, टुरिज्मको धनी छौँ, कृषिमा धनी छौँ। यो चिजलाई हामीले इम्प्लिमेन्ट गर्न बाँकी छ। प्रणाम।
आदरणीय दर्शकवृन्द, हामीले सुनिहाल्यौँ मदनकृष्ण दाईले यत्रो लामो अनुभवपछि हामीलाई के भन्नुभएको छ। उद्यमी बन्न सिकौँ र जुन संविधान हामीले बनाएका छौँ, बन्दैछ, त्यसलाई विधिमुखी, व्यक्तिमुखी नभइकन विधिमुखी बनाऊँ। त्यसैले देश समृद्ध हुन्छ। देश समृद्ध भयो भने हामी कहीँ गएर हेपिनु पर्दैन भन्ने कुरा उहाँले हामीलाई भनेर जानुभएको छ। आदरणीय दर्शकवृन्द, हाम्रो Top and Best channel subscribe, like र कमेन्ट गर्न नबिर्सनुहोला।